हेलो नमस्कार, म सम्प बहादुर बुढा। यहाँ यहाँहरूको माझमा तपाईहरूलाई कक्षा 11 को लेजर सिट कसरी निर्माण गर्ने भन्ने बारेमा छोटो जानकारी लिएर आएको छु। केही पहिलो पटकको भिडियो हो, कुनै गल्ती कमी कमजोरी होलान्, त्यसलाई म कमी कमजोरीहरूलाई मलाई कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। नम्बर 1मा सबैभन्दा फर्स्टमा हामीले सिरियल नम्बर चाहिन्छ। सिरियल नम्बर नहुँदा पनि हुन्छ, हुँदा पनि हुन्छ। रजिस्ट्रेसन नम्बर अनि सिम्बल नम्बर अनि नेम। मैले नेम मैले राम श्याम नलेखेर मैले ABCDE ABCDEFGH मैले राखेको छु। तपाईहरूले यही नाम नभएर अरू नाम पनि राख्न सक्नुहुन्छ। मैले तपाईहरूको माझमा यसरी प्रस्तुत गर्न खोजेको छु। अनि जन्ममिति, डेट अफ बर्थ है, जेन्डर छुट्याउनलाई मैले कलरिङ किन गरेको भन्दाखेरिमा मैले चिन्हको लागि यो कुन कसरी भयो भनेर चिन्हको लागि मैले माथि लेखेको छु। हाल प्राप्ताङ्क हालेको भनेछ। मैले प्राप्ताङ्क कुन विद्यार्थीले कुन विषयमा कति नम्बर ल्यायो भनेर जानकारी दिनको लागि त्यसरी जुन विद्यार्थीले जुन विषयमा जति नम्बर ल्यायो त्यही नम्बर मैले यहाँ एन्ट्री गरेको हुँ। नेपालीको प्र्याक्टिकल, नेपालीको थ्योरी, नेपालीको प्र्याक्टिकल अनि टोटल नम्बर, अनि अङ्ग्रेजीको थ्योरी, अङ्ग्रेजीको प्र्याक्टिकल, अनि त्यस्तै गरेर सबै विषयको मैले प्र्याक्टिकल थ्योरी, प्र्याक्टिकल थ्योरी भनेर नम्बर मैले एउटा विद्यार्थीले कति नम्बर ल्याएछ भनेर मैले जानकारी दिएँ। त्यसको लागि मैले जोड्नको लागि पहिला के गर्छु भन्दाखेरिमा तपाईँलाई सम फङ्सनको प्रयोग गर्छु। सम भनेको SUM हानियो, अनि V3 W3 भनेको यी दुईटालाई मैले के गरियो यतिदेखि यतिसम्मको जोडेँ है, अनि यसरी आयो। अनि फेरि तपाईँको यहाँ अर्को कलर लगाएको छ, प्राप्ताङ्क नम्बरलाई प्रतिशतमा परिणत गरेको भने हैन, जुन प्राप्ताङ्क गरेको छ यो 30 नम्बरलाई मैले के गरेँ भन्दाखेरिमा मैले प्रतिशतमा निकालेको हुँ है। एउटा विषय अहिले प्र्याक्टिकल 75 हुन्छ, थ्योरी 25 को, ए के अरे सरी है, थ्योरी 75 को र प्र्याक्टिकल 25 को हुने गर्दछ। त्यही भएर मैले सबै विषयको यसरी निकालेको पाइयो। मैले यसरी प्र्याक्टिकल गरेँ, जुन थ्योरी र प्र्याक्टिकलको लागि मैले यो सूत्र छ, तपाईँले यो सूत्रलाई हेर्न सक्नु, यो सूत्रलाई गर्न सक्नु। G3 भनेको यो नेपालीको नम्बर भागा 75 इन्टु 100% मैले यसरी निकालेँ। प्रतिशतको मैले पनि यो के गरेँ, प्र्याक्टिकलको प्रतिशतमा यसरी गर्न सकिन्छ। तपाईँहरूको माझमा यसरी गर्न सक्छ। सबै विषयको मैले यसरी नै गरेँ। अब हामी जाउँ ग्रेड सिट, ग्रेडबाट है, नम्बरलाई ग्रेडमा परिणत कसरी गर्ने, ल परिणत। अब सबैभन्दा फर्स्टमा हामीले के गर्ने हो भन्दाखेरिमा यहाँ है के गर्छौँ भन्दाखेरिमा हामीले फर्स्टमा हामीले यदि है यो नम्बरभन्दा इफ यदि यो भनेको 40 नम्बरभन्दा माथि छ भने ए प्लस 40 भन्छ, सरी 90 नम्बरभन्दा माथिकोलाई ए प्लस, 80 भन्दा तलको ए, यस्तै गरेर मैले यसरी सूत्र मैले टाइपिङ गरेको छु। यो सूत्रको लागि मैले अघिल्लो भिडियो पछिल्लो अर्को भिडियोमा राम्रोसँग जानकारी लिएर आउनेछु, यो सूत्र कसरी राखेको भनेर है। त्यसको लागि म क्षमा प्राप्ति छु। यसरी सबै विषयको यसरी प्र्याक्टिकलको पनि यही हुन्छ, थ्योरीको पनि यही हुन्छ। हामीलाई के हुन्छ, ग्रेड निकाल्नको लागि हामीले यो ग्रेड पोइन्टलाई प्रतिशतमा सरल वातावरण बनाउनको लागि हामीले गरेको हो। अब आयो लास्टमा अब ग्रेड पोइन्ट। ग्रेड पोइन्टलाई कसरी गर्ने निकाल्ने, ग्रेड पोइन्ट कसरी निकाल्ने भन्दाखेरिमा हामीले इफ यदि यो Q3 भनेको if and यो नम्बरभन्दा यो ए प्लस छ भनेपछि है, ए प्लस छ भनेपछि 4 जिपी आउनुपर्ने, 4.00 आउनुपर्ने। यस्तै गरेर सबै हामीले यो जिपीको लागि यो पहिलो हामीहरूलाई थाहा नै भएको कुरा हो, यो कति जिपी छ, यो कति के छ भनेर जानकारी लिनको लागि है। अनि यो गरिसकेपछि सबै विषयमा मैले गरेँ। अब यसमा तपाईँहरूले एउटा कुरा फरक छ है, यसमा सम ग्रेड पोइन्ट भनेको छ, यो दुईटाको जोडेको है, यो प्र्याक्टिकलको नम्बर ग्रेड पोइन्ट र इन्टु यो क्रेडिट our हो, 2.5 भनेको प्र्याक्टिकल थ्योरीको क्रेडिट our into यो नम्बर हो है, यो ल्याएको विद्यार्थीको यो जुन छ नि 1.6 लिएको प्लस यो क्रेडिट our यसरी गरेर मैले यसलाई जोडेर अनि यो टोटललाई के गरेको अनि टोटल नम्बर भागा 3 भनेको 3 क्रेडिट our हो अङ्ग्रेजीको। यस्तै गरेर नेपालीको, अङ्ग्रेजीको, नेपालीको सबै यस्तै गरेर मैले निकालेको छु है। फेरि हामीहरूले के गर्छौँ भन्दाखेरि सबै विषयको के हुन्छ फरक फरक हुन्छ। त्यसै गरेर हामीले ग्रेड पोइन्ट निकाल्दाखेरि फरक हुन्छ, के ग्रेड निकाल्दाखेरि ग्रेड पोइन्ट र सम ग्रेड गर्दाखेरि यसरी गर्ने हो। योलाई पनि तपाईँहरूको माझमा तपाईँहरूले कपी गरेर राख्न सक्नुहुनेछ है। यसरी मजाले लेख्दा अथवा स्क्रिनसट गरेर पनि लेख्न सक्नुहुनेछ। यसरी गर्दाखेरि फेरि अब सम जिपीमा हामी निकाल्छौँ। सम जिपीमा जहिले पनि हामीले के गरेर गर्छौँ भन्दाखेरिमा सम जिपीमा जहिले पनि हामीले के गर्छौँ भन्दाखेरिमा यहाँ लेखिएको छ यो BL3 भनेको यो के हो भन्दाखेरिमा यहाँ तपाईँहरूलाई यसको है अङ्ग्रेजी विषयको नम्बर इन्टु 3 क्रेडिट our plus यो विषयको अर्को नेपालीको 4 अनि यस्तै गरेर क्रेडिट our अरू सब विषयको 5 5 हुन्छ, अङ्ग्रेजी र नेपालीको 3 र 4 हुने गर्दछ। अनि यसरी निकालियो। अब यस जिपिए कसरी आउँछ भन्दाखेरिमा total credit hour total sum GP भागा टोटल क्रेडिट our निकालेको जोडेर निकालिएको हो। अनि यसरी सबैको जिपिए आउने गर्दछ। गल्ती होस् त अहिलेलाई यति नै, गल्ती भए भोलि अर्को यस्तै भिडियोमा म सच्याएर आउनेछु। यो चाहिँ पहिलो भिडियो हो, त्यसको लागि म क्षमा प्राप्ति पनि हुनेछु।